IT दशक घोषणा गर्ने, त्यसपछि गएर त्यो यो खालको इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भनेदेखि हामीले एउटा ट्रस्टफुल इन्भाइरोमेन्ट क्रिएट गरिरहेछौँ कि छैनौँ इन्टरनेसनल कम्पनीको लागि पनि भनेर भन्ने कुरा हो।
टिकटकले हामीलाई स्पष्ट रूपमै भनिसकेको छ कि हामी क्यास दिन सक्दैनौँ। रिजनै के छ भन्दाखेरि तपाईँको सरकार अनस्टेबल छ।
गुगल, माइक्रोसफ्ट, एमाजोन, मेटा सबैले चाहिँ नेपालमा चाहिँ अब टाइम भइरहेछ है, ट्राफिक बढिरहेछ, नेपालमा चाहिँ पूर्वाधार खडा गर्ने भनेर डायलगहरू सुरु भएको छ। तर यस्तै के गभर्मेन्टको रियोटेरिकहरू फेसबुकले चाहिँ 2026मा चाहिँ नेपालमा गर्ने भन्ने कुराहरू थियो, तर अब यो आउने बित्तिकै उहाँ ब्याक भइसक्नुभयो क्या उहाँहरू।
रजिस्टर गरिसकेपछि हाम्रो अन्डरमा आयो, अब त यसले हामीले भने मान्नुपर्छ भनेर भन्ने सोचिरहेछौँ भनेदेखि त्यो हुनेवाला छैन। एआईको दशक भनिरहेछौँ, त्यो सबै जति पनि हामी क्लिसेहरू प्रयोग गरिरहेछौँ, यस्तो खालको इन्भाइरोमेन्टले हामी त्यहाँ पुग्छौँ त भनेर भन्ने कुरा हो कि।
नेपालमा सेवा दिइरहेका सामाजिक सञ्जाल बिच्किने खतरा बढेको छ। सूचीकरणमा नआएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयका कारण सामाजिक सञ्जाल कम्पनीहरू बिच्किन थालेको र नेपालको छवि तथा वैदेशिक लगानीमा ठूलो असर पुग्ने विज्ञहरूले बताएका छन्। अहिले नै सरकारले अनावश्यक तनाव दिएको भन्दै सामाजिक सञ्जालहरूले सर्भर राख्ने र पूर्वाधार बढाउने योजना त्याग्न थालेका छन्। सरकारको पछिल्लो निर्णयले त झन् ठूलो असर पर्ने देखिएको छ। टिकटकले नेपालमा आफ्नो क्यास तथा CDN server राख्ने योजना बनाएको थियो, तर सरकारले 9 महिनासम्म प्रतिबन्ध लगाएपछि तर्सिएको टिकटक अहिले भने सर्भर राख्ने योजनाबाट पछि हटेको पाइएको हो। सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेको भन्दै तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 27 कार्तिक 2080 को मन्त्री परिषद बैठक मार्फत टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। त्यसको 9 महिनापछि 6 भदौ 2081 मा टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय सरकारले गरेको थियो। सरकारले दीर्घकालीन असरको आंकलन नै नगरी सामाजिक सञ्जालहरूमाथि पटक पटक धम्की दिने र प्रतिबन्ध नै लगाउने गर्दा नेपाल आउन लागेको लगानी पनि प्रभावित भएको छ। नेपालमा आफ्नो भविष्य अनिश्चित देखेकै कारण टिकटकले लोकल क्यास सर्भर दिन अस्वीकार गरेको बताउँछन् नेपाल टेलिकमका वरिष्ठ इन्जिनियर रविन कासुला।
लगानी गर्दाखेरि, टेक्नोलोजीमा लगानी गर्दाखेरि ह्युज लगानी जान्छ। त्यो लगानी उठाउनलाई हामीले लिने भनेको कताबाट भन्दा सर्भिसबाटै उठाउने हो। अब त्यसको सर्भिसको 90% सर्भिस चाहिँ हाम्रो त्यसरी ब्लक गर्ने भनिसके पछाडि त इन्डाइरेक्टली हामीलाई देखिहाल्छ। हाम्रो इन्टरनेसनल ब्यान्डविथमा हामीलाई भार पर्छ। त्यसमा परेपछि हाम्रो रेभिन्यू हेर्नु त अहिले नेपाल टेलिकमले उठाएर ट्याक्स नेपाल सरकारलाई तिरिरहेको छ नि, भोलि हामीले त्यो डलर कसलाई दिने हो त? बाहिरको क्यारियरलाई दिनुपर्छ, इन्टरनेसनल ब्यान्डविथ उसले दिएर। लोकल क्यास हामीलाई फ्रीमा दिइरहेको, अब हामीले पैसा तिरेर लिनुपर्ने भयो। टिकटकको बन्द भएपछि हामीलाई सर्भिस दिनुभएको छैन। टिकटकले हामीलाई स्पष्ट रूपमै भनिसकेको छ कि हामी क्यास दिन सक्दैनौँ अब। किन भन्दाखेरि रिजनै के छ भन्दाखेरि तपाईँको सरकार अनस्टेबल छ, तपाईँहरूको कुरा नै अनस्टेबल छ, कहिले बन्द गर्छ ठेगान छैन। उहाँहरूलाई पनि भयो 3 महिना 4 महिना बन्द हुँदाखेरि उहाँहरूले दिएको जुन युटिलाइजेसन छ त्यसको लगभग 10% मात्र युटिलाइज भएको छ भने त्यो चिज त अब 10%को लागि म किन अरू थप्ने रिसोर्स। अब अहिले के भयो, टिकटक रजिस्टर गरेपछि चाहिँ युटिलाइजेसन हाई भयो, तर हाम्रो रिसोर्स चाहिँ त्यति नै भयो। अनि सरले भनेको जस्तै इन्टरनेसनल ब्यान्डविथ अहिले हाम्रो नेपाल टेलिकम पनि 40 देखि 50 Gbps टिकटकको ट्राफिक चाहिँ बाहिर गइरहेछ। त्यसको चाहिँ हामीले इन्टरनेसनल पैसा तिर्नु परेको छ भनौँ न, इन्टरनेसनल ब्यान्डविथबाट तिर्नु परेको छ। भनेपछि त्यो एउटा हिसाबले इन्डाइरेक्टली लस देखिरहेछ। अब त्यो भनेको त भोलि त्यस्तो खाले ठुल्ठुलो प्लेटफर्म जस्तै फेसबुक त अहिले ह्युज रूपमा युज गरेको छ, फेसबुक प्लेटफर्म भयो, अर्को चाहिँ गुगल प्लेटफर्महरू भोलि बन्द गर्ने हो भने त्यसले त अझ ह्युज एमाउन्ट अफ लस चाहिँ देखाउँछ।
नेपाल टेलिकमका अनुसार बन्द हुनुअघि टिकटकको 80 Gbps भन्दा बढी ब्यान्डविथ ट्राफिक स्थानीय क्यासबाट सर्भ हुने गरेको थियो। बन्द गरेपछि उक्त ट्राफिक घटेर 10 Gbps मा सीमित भयो, किनभने अरू प्लेटफर्महरू पनि टिकटकले प्रयोग गर्ने क्यास सर्भरबाटै सञ्चालित थिए। नेटवर्क अपरेटर्स ग्रुपका अध्यक्ष तथा वर्ल्डलिङ्कका ग्रुप CTO Samit जनले प्रतिबन्ध अघि टिकटकले इन्टरनेट सेवा प्रदायकहरूलाई निशुल्क रूपमा क्यास सर्भर प्रदान गर्दै आएकोमा प्रतिबन्ध पछि भने त्यस्तो सर्भर दिनै छोडेको बताएका छन्।
टिकटक ब्लकले नै देखाइसकेको छ उनीहरूले गरेको छैन भने उनीहरूले आफूले इन्भेस्ट गरेर पूर्वाधार बनाउने त आफ्नो ठाउँमा छँदैछ। सर्भिस प्रोभाइडरलाई फ्रीमा सर्भर दिएर क्यास सर्भर उपलब्ध गराउने कार्य समेत बन्द गरेको छ। टिकटक बन्द गरेदेखि टिकटकले चाहिँ दुईवटा क्यास प्रोभाइड गर्थ्यो, एउटा आफ्नै सर्भर पठाउँथ्यो, अर्को अकमाई भन्ने एउटा CDN use गर्थ्यो। अब यो दुइटै कम्पनीले टिकटकले पनि अकमाई पनि त्यो सर्भर नेपालमा पठाउनै छोड्यो क्या। किनभने अब यहाँ नेपाल सरकारलाई कति बेला मुड चल्ने हो, उहाँले ठ्याक्क बन्द गरिदिएपछि त उहाँहरूले त मिलियन्स अफ मिलियन डलर पर्ने सर्भर यहाँ पठाएर त त्यतिकै आफ्नो इन्भेस्टमेन्ट त खेर गर्न चाहँदैन भनेपछि उनीहरू पनि वेट एन्ड वाचको सिचुएसनमा छ क्या। अब टिकटक बन्द भएर खुलेको आज एक वर्ष भइसक्यो, एक वर्ष भइसक्यो हाम्रो कुनै पनि सर्भिस प्रोभाइडर टेलिकममा उहाँहरूले आफ्नो पूर्वाधारै अपग्रेड गरेको छैन। सो आज पनि टिकटकको ट्राफिक चाहिँ इन्टरनेसनलबाट आइरहेछ। आज केही नभए पनि होल नेपालको क्यालकुलेसन गर्नुभयो भने पनि 400 देखि 500 GBPS TikTok traffic चाहिँ अन्तर्राष्ट्रिय ब्यान्डविथबाट आइरहेछ। त्यो त बचत हुन्थ्यो नि त। आज क्यास सर्भर उहाँहरूले हालिदियो भए त्यो कुरा टिकटकले गरेको छैन।
अर्कोतिर नेपालमा फेसबुक, युट्युब, एक्स लगायतका ठूला सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दा यहाँ सञ्चालित अधिकांश डेटा सेन्टरको व्यापार खोसिने देखिएको छ।
गुगल, माइक्रोसफ्ट, एमाजोन, मेटा सबैले चाहिँ नेपालमा चाहिँ अब टाइम भइरहेछ है, ट्राफिक बढिरहेछ होइन, यसमा डिपेन्डेन्सी छ सोसियल मिडियामा बढिरहेछ भनेर उहाँहरूले नेपालमा चाहिँ पूर्वाधार खडा गर्ने भनेर डायलगहरू सुरु भएको छ। नभए होइन, 2024, 25, 25 भित्र नै गर्ने भन्ने कुराहरू भइरहेको थियो। तर यस्तै क्या गभर्मेन्टको रियोटेरिकहरू होइन, बन्द गरिदिन्छु भन्ने यस्तो यस्तो कुराहरूले एकदमै रिलक्टेन्ट हुन्छ। फेसबुकले चाहिँ 2026मा चाहिँ नेपालमा गर्ने भन्ने कुराहरू थियो होइन, अलमोस्ट कन्फर्म जस्तै गर्ने कुराहरू थियो। तर अब यो आउने बित्तिकै तपाईँको तुरुन्त उहाँ ब्याक भइसक्नु भयो क्या उहाँहरू चाहिँ। अब त हेरौँ नेपालको सिचुएसन त यस्तो छ, अहिले नै किन हालिहाल्ने, will wait and watch. अब त्यही कुरा गुगल फेस सबैलाई लागु हुन्छ नि। ब्लक गरेर फुलफिलमेन्ट के हुन्छ भन्ने कुरा नै मलाई पनि कहिले अचम्म लाग्छ क्या। नियमन गर्ने भने के हो? यहाँ दर्ता गर, यहाँ ट्याक्स गर, यहाँ एउटा मान्छे राख र मैले जे भन्छु त्यही गर भन्न खोज्या हो कि ए ठिक छ मोडरेसन गर्ने। यदि नेपाल सरकारले नेपालको लले चाहिँ बन्देज गरेका कुनै कुराहरू कुनै युजरले पोस्ट गरे पनि त्यसलाई हटाउने, त्यसलाई ब्लक गर्ने, के भन्न खोज्यो क्लियर भएन क्या। के कम्पनी दर्ता गर्ने बित्तिकै त्यो काम फुलफिल हुन्छ त? हुँदैन नि।
अर्बौं लगानीसहित खुलेका डेटा सेन्टरहरूमा सरकारको कदमको प्रत्यक्ष असर पर्ने देखिएको हो। सूचीकरण नभएकै कारण सरकारले सामाजिक सञ्जाल बन्द गर्दा अन्तर्राष्ट्रिय स्तरमा निकै नराम्रो सन्देश जाने र दीर्घकालीन रूपमै यसको असर पर्ने बताउँछन् अधिवक्ता तथा डिजिटल राइट्स नेपालका कार्यकारी निर्देशक सन्तोष सिग्देल।
भन्न त हामी डिजिटल नेपाल फ्रेमवर्क सबै लार्जर इकोसिस्टम भनेर भनिरहेको छौँ। यो सबै त्यो ठुलो हामीले सोचेको डिजिटल इकोसिस्टमको कम्पोनेन्टहरू हुन्, जसको चाहिँ स्पिल ओभर इफेक्टहरू, यसको चाहिँ लेभरेजहरू, यसको चाहिँ फाइदाहरू एउटा कुरा अर्कोसँग जोडिएको हुन्छ। त्यसले गर्दा हामीले कुनै रङ बटन पुस गऱ्यौँ भनेदेखि त्यो रङ बटनले चाहिँ एन्टायर इकोसिस्टममा प्रभाव पारिरहेको हुन्छ। अहिले हामीले थिच्न लागेको भनेको मेरो पर्सनल विचारमा चाहिँ एकदमै रङ बटन प्रेस गर्न गइरहेछौँ हामी। नेपालले चाहिँ सामाजिक सञ्जाल बन्द गर्यो, यो प्लेटफर्म चाहिँ नेपालमा अब बन्द गर्यो भनेर डिक्लेयर भयो, त्यो इन्टरनेसनल प्रेसमा गयो भनेदेखि त्यो यस्तो रङ बटन हो जसको रिकभरी हुन चाहिँ नेपाललाई एकदम लामो, त्यसको नेपालले एकदम लामो प्राइस तिर्नुपर्छ, एकदम चाहिँ त्यसको महँगो प्राइस तिर्नुपर्छ। मलाई लागेको चाहिँ त्यो।